ग्रुप क्रिएट गर्नको लागि सबैभन्दा पहिला तपाईले इन्भेन्ट्री इन्फोमा सिलेक्ट गर्नुहोस्, त्यसपछि इन्टर की थिच्नुहोस्, त्यसपछि तपाईले स्टक ग्रुपमा इन्टर की थिच्नुहोस्, त्यसपछि क्रिएटमा, त्यसपछि तपाईले ग्रुपको नाम यहाँनिर टाइप गर्नुपर्ने हुन्छ, जस्तै NOODLES noodles, त्यसपछि इन्टर की, यसरी यसरी इन्टर, फेरि इन्टर, फेरि इन्टर, त्यसपछि अर्को स्टक ग्रुपको नाम ELECTRONIC electronics, त्यसपछि इन्टर, फेरि इन्टर, फेरि इन्टर, फेरि इन्टर, फेरि इन्टर। यसरी हामीले ग्रुप क्रिएट गर्न सकिन्छ भने यसलाई ब्याक आउनको लागि स्क्याप की थिच्नुहोस्, यसरी एकपल्ट, फेरि एकपल्ट थिच्नुहोस्, यसरी ब्याक आउँछ। फेरि ब्याक आउनको लागि फेरि स्क्याप। अब तपाईले क्याटेगोरी क्रिएट गर्नको लागि सबैभन्दा पहिला तपाईले F11 थिच्नुहोस्, यसरी कम्पनी फिचर आउनेछ। त्यसपछि तपाईले इन्भेन्ट्री फिचरमा जानुहोस् यसरी, त्यसपछि इन्टर की थिच्नुहोस्, त्यसपछि तपाईले यहाँनिर मेन्टेन स्टक क्याटेगोरी यहाँनिर देखिराख्नु भएको छ, यो मेन्टेन स्टक क्याटेगोरी यसमा क्लिक गर्नुहोस्। यसरी यसले सिलेक्ट गरेर यसरी यसलाई एस गर्नुहोस् अथवा एस बनाउनुहोस्, त्यसपछि इन्टर थिच्नुहोस्, त्यसपछि कन्ट्रोल ए थिच्नुहोस् किबोर्डबाट, फेरि ब्याक आउन स्क्याप थिच्नुहोस्, त्यसपछि यो स्टक क्याटेगोरीमा जानुहोस्, त्यसपछि इन्टर की थिच्नुहोस्, त्यसपछि क्रिएटमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईले यहाँ क्याटेगोरीको नाम टाइप गर्नुहोस् यसरी LOCAL local, enter, फेरि इन्टर, फेरि इन्टर, फेरि इन्टरले एक्सेप्ट गर्नुहोस्, त्यसपछि INTERNATIONAL international, फेरि इन्टर, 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 त्यस पछाडि NATIONAL national, त्यसपछि इन्टर, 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 इन्टर। यसबाट बाहिर आउनको लागि स्क्याप, फेरि स्क्याप थिच्नुहोस्, फेरि स्क्याप थिच्नुहोस्। यसरी हामीले स्टक ग्रुप र क्याटेगोरी क्रिएट गर्न सकिन्छ भने स्टक आइटम भन्दा क्रिएट गर्नुभन्दा पहिला हामीले युनिट्स अफ मेजर क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले युनिट्स अफ मेजर्समा सिलेक्ट गर्नुपर्ने हुन्छ यसरी, त्यसपछि इन्टर थिच्नुहोस्, फेरि त्यस पछाडि इन्टर थिच्नुहोस्, त्यसपछि तपाईले यहाँनिर स्याम्पल टाइप गर्नुपर्ने हुन्छ, जस्तै PC enter, त्यसपछि PICES, त्यसपछि इन्टर, फेरि इन्टर, इन्टर। अर्को तपाईले फेरि स्याम्पल टाइप गर्नुपर्ने हुन्छ, CRT enter, यसमा नि CRT, त्यसपछि फेरि इन्टर। सपोर्ट नगर्दा तपाईले नाम थप्नुपर्ने हुन्छ, इन्टर CARTON यसरी, त्यसपछि इन्टर, फेरि इन्टर, इन्टर। यसरी हामीले स्टक ग्रुप, स्टक क्याटेगोरी, त्यसपछि हामीले युनिट्स अफ मेजर क्रिएट गर्न सकिन्छ इन्भेन्ट्री इन्फोभित्र।